दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला र सल्लाह सुझाव केही भए प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारको खर्चमा निगरानी र प्रश्न गर्नुपर्ने भूमिकामा रहेको सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल करिब 14 करोड रुपियाँ अपचलन भएको सहकारी ठगीमा मुछिएका छन्। दर्शक महानुभावहरू, जनतालाई न्याय दिलाउँछु भनेर बसेको निकायमा नै उनले सहकारी अपचलन गरेको खुलासा भएको छ। लेखा समितिका सभापतिकी श्रीमती पनि मुछिएकी छिन्। दर्शक महानुभावहरू, यति बेला सहकारी काण्डले देशैभरि निकै ठुलो विटण्ड मचाएको छ। नेपाली जनताहरू कैयौँ पीडित बनेका छन्, तर नेताहरू भने एकपछि अर्को गर्दै मुछिँदै गएका छन्। यसैबीच सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती पनि करिब 14 करोड रुपियाँ अपचलन भएको सहकारी ठगीमा मुछिएपछि यतिबेला नेकपा एमालेमा पनि हैला खैला मचिएको छ। दर्शकबिन, उमागौरी सहकारीबाट भएको करोडौँ ठगीमा राजनीतिक साइनो समेत लेखा समितिका सभापतिको देखिएको छ। मोरङ 2बाट निर्वाचित सांसद तथा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलसम्म सहकारी ठगीको तार जोडिएको देखिएको छ। पोखरेल नेकपा एमालेका सांसद हुन्। उनकी पत्नी अञ्जला कोइराला 2078सम्म सहकारीको सञ्चालक नै थिइन्। अञ्जला 2072 सालदेखि नै सञ्चालक समितिमा रहेको उक्त सहकारीका लेखा समिति सदस्य विजय कुमार यादवले बताए अनुसार म 2072 सालतिर सेयर सदस्य बनेको हो, पछि लेखा समितिको सदस्य बनाए। उनले भने, मैले थाहा पाउँदा अञ्चला कोइराला सञ्चालक समितिमा हुनुहुन्थ्यो। सञ्चालक समितिमा पत्नीलाई राखेर ऋषिकेश पोखरेलले उनी मार्फत सहकारीमा कारोबार गरेको हुन सक्ने आशंका गरिएको छ। यादवका अनुसार उमा गौरी सहकारीको कार्यक्रममा बेला बेला पोखरेल पनि आउने गर्दथे। धेरै कार्यक्रम त हुँदैन थियो, तर भएका बेला कहिलेकाहीँ ऋषिकेश पोखरेल दाई पनि आउनुहुन्थ्यो। उनले भनेका छन्, सहकारीमा समस्या आएपछि पोखरेलले केही महिना अघि अध्यक्ष शम्भुप्रसाद रैनियार सहितका पदाधिकारीहरूलाई घरमै डाकेर यो मामिला चाँडो मिलाउन भनेको पनि यादवले सम्झाएका छन्। हिसाब मिलाउन ऋषि दाईले भन्नुभएको थियो। यादवले भने, अध्यक्षले मिलाउँछु भन्नुभएको थियो, तर मिलेको छैन। अध्यक्ष रैनियारले पोखरेलको संरक्षणमा सहकारीको रकम अपचलन गरेको आशंका छ। यो आशंका किन पनि बलियो छ भने रैनियारलाई गत असार 12 गते मोरङ प्रहरीले पक्राउ गरेको थियो। 32 लाख रुपियाँको चेक नसाटिएपछि प्रदीप कुमार यादवले रैनियार विरुद्ध प्रहरीमा चेक बाउन्सको उजुरी दिएका थिए। दर्शक महानुभावहरू, अन्तत यति बेला सरकारको खर्चमा निगरानी र प्रश्न गर्नुपर्ने भूमिकामा रहेको सांसदको सार्वजनिक लेखा समितिका सभापति तथा नेकपा एमालेका प्रभावशाली नेता ऋषिकेश पोखरेल करिब 14 करोड रुपियाँ अपचलन भएको सहकारी ठगीमा मुछिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र नेपाली काङ्ग्रेसको सपना चकनाचुर भएको छ। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाई पुर्याउने सम्भावना कमजोर परेको छ। साना दलहरूले साथ नदिँदा नेपाली काङ्ग्रेस र नेकपा एमाले यति बेला दर्शक महानुभावहरू निकै ठुलो पीडामा परेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले भदौ 29 गतेसम्म आफ्ना सबै सांसदलाई काठमाडौँ आइसक्न र असोज 3 गतेसम्म नछोड्न दिएको निर्देशनलाई हेर्दा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रक्रिया तत्कालै अगाडि बढाउनु पर्ने हो। तर यो प्रक्रिया केही समयका लागि धकेलिएको काङ्ग्रेस नेकपा एमालेका नेताहरूले बताएका छन्। केही दिनमै दुई तिहाई पुर्याउने सम्भावना कमजोर बन्दै गएपछि उपसभामुख हटाउने प्रस्ताव सांसदमा दर्ता गर्न उनीहरू रोकिएका छन्। अब राणा मगरले पत्र लेखिदिएका पैसा लिएका भनिएका व्यक्तिहरूसँग सोधपुछ गरी प्रमाण बलियो बनाएर मात्र प्रक्रिया अगाडि बढाउने निचोडमा पुगेका एक सांसदले बताएका छन्। उपसभामुख विरुद्ध प्रस्ताव दर्ता हुन्छ, तर त्यसअघि प्रक्रिया पुर्याउन लागेका छौँ। राजीनामा दिए ठिकै छ, नत्र उनलाई पैसा बुझाएका व्यक्तिसँग सीआईबीले सोधपुछ गर्छ। पैसा दिएकै होइन भनेमा कुरा सकिन्छ, नत्र पैसा लिएको पुष्टि भएमा त प्रहरीले पक्राउ गर्नु पर्यो नि, एक सांसदले बताएका थिए। दर्शक महानुभावहरू, गम्भीर अपराधमा सीआईबीले अनुसन्धान गरेपछि मात्र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने गरी प्रक्रिया अगाडि बढाउने ती सांसदको भनाइ छ। राणाले अमेरिका जान मिति सार्न पत्र पठाएका व्यक्तिहरूसँग बयान लिन सांसदको राज्य व्यवस्था समितिले सीआईबीलाई पत्रचार गर्ने तयारी गरेको छ। नेताहरूका अनुसार त्यसै हटाउँदा नराम्रो सन्देश जाने भएपछि काङ्ग्रेस एमाले अर्को बाटो लिएको यस प्रक्रियामा सामेल सांसदहरूको भनाइरहेको छ। सबै प्रक्रिया पूरा गरेर मिलेर आएमा त्यो हटाउने प्रस्ताव अझै परिपक्व हुन्छ। ती सांसदले भने तत्काल उपसभामुख हटाउने प्रक्रिया अघि बढ्न नसक्नुमा नेपाली काङ्ग्रेसका नेता विभाजित हुनु हो। काङ्ग्रेसमा शेखर कोइराला पक्षधरले उपसभामुख हटाउन हतार गर्न नहुने समेत नेतृत्वलाई सतर्क गराएको छ। यस्तै सत्तारूढ दलमध्ये जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी जसपा नेपाल अनिर्णित रहेका कारण पनि सङ्ख्या पुर्याउन काङ्ग्रेस र नेकपा एमाले गाह्रो भएको छ। यसबेला प्रक्रिया अगाडि बढाउँदा दुई तिहाई पुर्याउन नसके ठूलो राजनीतिक मूल्य चुकाउनु पर्ने भन्दै केही समय होल्ड गर्नुपर्ने अवस्था उत्पन्न सिर्जना भएको जानकारी प्राप्त भएको छ। यद्यपि अहिलेसम्म पनि हस्ताक्षर सङ्कलनको क्रम भने जारी राखिएको छ। उपसभामुख हटाउने प्रस्ताव अहिले दर्ता होला जस्तो लागेन, पछि कुनै समयमा होला। अब ती सांसदले भने सभामुख देवराज घिमिरेले प्रक्रिया सुरु गर्न 7 दिन चाहिन्छ भन्नुभयो। अब यो प्रक्रिया सुरु गर्दा गर्दै दसैँ सुरु हुन्छ। ती सांसदले भने फेरि प्रधानमन्त्री भदौ 31 गते सांसदमा सम्बोधन गरेर असोज 4 गते अमेरिका जाने कार्यक्रम रहेको छ। अब कहिले दर्ता गर्ने, कहिले बहस गर्ने भ्याइँदैन। हुन त नेपाली राजनीतिमा यस्ता खालका परिघटना अकस्मात नभएका होइनन्। राजनीतिक दलका शीर्ष नेताहरूलाई नै हुँदैन भनेर रेकर्डमा बोलेका कतिपय घटना तत्कालै भएका पनि छन्। तर उपसभामुख राणा मगरलाई हटाउन 2/3 183 सांसद नै चाहिने र तत्काल त्यो सङ्ख्या नपुग्ने भएकाले जोखिम उठाउने पक्षमा काङ्ग्रेस र नेकपा एमाले नदेखिएको बताइएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले निरङ्कुश लाद्ने कोसिस गरिरहेको अवस्थामा अन्तिममा झड्का लागेको छ। दर्शकवृन्द, यसैबीच यता दुर्गा प्रसाईसँग 2 करोड माग्ने ढाका कुमार पक्राउ परेका छन्। प्रयोगकर्ताले उनकै फार्मेसीबाट लागु औषध किनेको खुलासा भएको छ। पूर्व सांसद ढाका कुमार श्रेष्ठ लागु औषध बेचबिखन आरोपमा पक्राउ परेका छन्। लागु औषध प्रयोगकर्ताले ढाकाकै फार्मेसीबाट नसाको औषधि किनेको बयान दिएका आधारमा उनलाई पक्राउ गरिएको छ। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद थिए, तर मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग टेलिफोन गरी 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि उनलाई सांसद र पार्टी सदस्यबाट पार्टीले हटाएको छ। कास्की प्रहरीले श्रेष्ठले लागु औषध बिक्री गरेको भन्दै बिहिबार उनलाई पक्राउ गरेको हो। एक महिना अघि लागु औषध सहित पक्राउ परेका एक युवकले आफूले दिया फार्मेसीबाट यो औषधि किनेको भनेका थिए। दिया फार्मेसीका सञ्चालक श्रेष्ठ हुन्। प्रहरीले श्रेष्ठलाई लागु औषध बेचबिखन सम्बन्धी मुद्दा चलाउनेछ। ढाकाले मेडिकल दुर्गा प्रसाईसँग टेलिफोन वार्तामा आफू मन्त्री बन्न पार्टी सभापति रवि लामिछानेको टिमले 2 करोड रुपियाँ मागेकाले सो रकम दिएर सघाउन भनेको टेलिफोन संवादको अडियो सार्वजनिक भएको थियो। लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई पार्टीबाटै निष्कासन गरेको थियो। दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादी पार्टीले पार्टी उपमहासचिव मेटमणि चौधरीलाई स्पष्टीकरण सोधेको छ। लिपुलेकमा नेपालको दाबी पुग्दैन भनेपछि मेटमणि चौधरीलाई एकीकृत समाजवादी पार्टीले स्पष्टीकरण सोधेको हो। गत भदौ 25 गते एक टेलिभिजन कार्यक्रममा उनले लिपुलेक बारे राखेको भनाइबारे पार्टीले 3 दिनभित्र लिखित स्पष्टीकरण माग गरेको हो। उपमहासचिव चौधरीलाई पार्टीले पठाएको पत्रमा लेखिएको छ। गत भदौ 25 गते साँझ प्राइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा तपाईँले लिपुलेक र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ उसको दाबी पुग्छ, भारतले लिन पाउँछ, कालापानी र लिपुलेक भारतको हो नि भन्नुभएको रहेछ। अनेकौं तथ्यहरूले उक्त भूभाग नेपालको हो भन्ने कुरा स्पष्ट पारेको छ। हाम्रो पार्टीको समेत दाबीका आधारमा उक्त भूभाग संविधानको अङ्ग बनाइसकेको कुरा सर्वविदितै छ। त्यस विपरीत मुलुकको अखण्डता र सार्वभौम सत्ता विरुद्ध तपाईँले किन बोल्नु भएको हो, यसबारे 3 दिनभित्र लिखित रूपमा स्पष्टीकरण दिनुहोला भनेर नेकपा एकीकृत समाजवादी पार्टीले मेटमणि चौधरीलाई दर्शक महानुभावहरू स्पष्टीकरण सोधेको छ। यस्ता नेताहरूलाई दर्शक महानुभाव तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई 2-4 शब्द लेख्न नभुल्नुहोला। पछिल्लो समय लिपुलेक, कालापानी, लिम्पुवाधुरा जस्ता नेपालका भूभागहरू भारतले हडपिरहेको अवस्था र नेपालीहरू त्यसमाथि पीडित बनिरहेको अवस्थामा झन् नेपालकै नेताहरूले भारतको हो भन्नुलाई तपाईँहरूले कसरी अर्थ्याउनुहुन्छ, यसबारे पनि प्रतिक्रिया लेख्न नभुल्नुहोला।
दर्शक यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलामा देशभरबाट 1500 प्रतिनिधि सहभागी हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको राष्ट्रिय भेलामा आगामी असोज 1 र 2 गते हुने भनिएको छ। राजसपाले बिहिबार पत्रकार सम्मेलन गरी राष्ट्रिय भेलाको जानकारी गराएको छ। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले पत्रकार सम्मेलनमा राष्ट्रिय भेलामा देशभरबाट 1500 भन्दा बढी प्रतिनिधिहरू आउने जानकारी दिएका छन्। राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ भने सङ्गठनिक प्रतिवेदन पनि प्रस्तुत गरिने उनले बताएका छन्। सहमहामन्त्री बुर्लाकोटीका अनुसार सातै प्रदेशबाट आएका प्रदेश सभापतिहरूले पनि संक्षेपमा प्रतिवेदन पेश गर्ने कार्यतालिका रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सांस्कृतिक कार्यक्रममा राजनीतिक गन्ध आउनु नहुने सुनिता डङ्गोलले बताएकी छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सांस्कृतिक कार्यक्रमहरूमा राजनीतिक गन्ध आउन नहुने बताएकी हुन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सांस्कृतिक कार्यक्रमहरूमा कुसंस्कारका पक्षधरहरूको गन्ध आउन नहुने उल्लेख गरेकी छन्। उनले सांस्कृतिक कार्यक्रममा कुसंस्कार र राजनीतिक गन्ध आउन नदिन सबैजना एकजुट हुन आवश्यक रहेको बताएकी छन्। सांस्कृतिक पर्वहरूमा सबैजना रमाउने र खुसी हुने पर्व भएका उनको भनाइरहेको छ। उनले भनिन्, सांस्कृतिक कार्यक्रमहरूमा कुनै पनि राजनीतिक गन्ध आउनु हुँदैन, कुसंस्कारका पक्षधरहरूको गन्ध आउनु हुँदैन। त्यसलाई न्यूनीकरण गर्न हामी सबैजना एकजुट हुन आवश्यक छ। यो विशुद्ध सांस्कृतिक पर्व हो, सबैजना रमाउने र खुसी हुने पर्व हो। यो रमाउने खुसी हुने वातावरण बनाउनका लागि काठमाडौँ महानगरपालिका हरदमसम्म सम्पूर्ण सरकार निकायहरूसँग नजिकबाट नै काम गरिरहेको सुनिता डङ्गोलले बताएकी छिन्। दर्शकले यसैबीच यता गणतन्त्रको मूलधार माओवादी नै भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको मूलधार माओवादी केन्द्र भएको उनले बताएका छन्। बिहिबार एक कार्यक्रममा बोल्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधार माओवादी भएको दावी गरेका हुन्। गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठुलो पार्टी पनि माओवादी भएको उनले स्मरण गरेका छन्। माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अहिले पनि रहेको प्रचण्डको भनाइरहेको छ। हामी मूलधारमा आयौँ कि हामीले मूलधार क्रिएट गर्यौँ भन्ने विषय नै निकै ठुलो बहसको विषय हो। कुन मूलधार संवैधानिक राजतन्त्रवालालाई मूलधार भनेको हो कि गणतन्त्रको मूलधार? गणतन्त्रको मूलधार त माओवादीका कारणले नै जन्मिएको हो, उनले भनेका छन्। दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै नेताहरू डढाए पार्टी जोगाउन ओलीसँग मिलेको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी जोगाउनलाई नेकपा एमालेसँग मिलेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। नेकपा एमाले र माओवादी मिल्दा पार्टी सिद्धिन्छ भन्ने चिन्ता काङ्ग्रेसभित्रै बढेसँगै आफू यो विकल्पमा गएको देउवाको भनाइरहेको छ। एमाले माओवादी एक ठाउँ हुँदा पार्टीका साथीहरू चिन्तित थिए। धेरै साथीहरूले भन्नुभयो, जहाँ जाँदा पनि सरकार फर्काउनु पर्दछ, हाम्रो पार्टी सिद्धिन्छ भन्नुभयो। उनले भनेका छन्, ओलीजीसँग कुरा गरे अनि सकारात्मक कुरा आयो। सहमति नेपाली काङ्ग्रेसका साथीहरूको भावना अनुसार भएको शेरबहादुर देउवाले बताएका छन्। उनले नेकपा एमालेबाट धोका होला कि भन्ने चिन्ता नमान्न पनि सुझाव दिएका छन्। सहमति पालना हुन्छ, 2 वर्ष सरकार आलोचना सरकार ओलीले चलाएपछि काङ्ग्रेसलाई छोडिदिनुहुन्छ देउवाले भनेका छन्। सभापति देउवाले अन्य पार्टीलाई सिद्धाउने काङ्ग्रेसको कुनै उद्देश्य नभएको पनि जिकिर गरेका छन्। दुई पार्टी मिलेपछि अरू सिद्धिन्छन् भन्छन्, हाम्रो उद्देश्य यस्तो होइन उनले भनेका छन्। ओलीजीको पनि त्यस्तो कुनै छैन होला। उनले आफू रिटायर्डको सोचमा पुगेको भन्दै पार्टीको विषयमा नयाँ पुस्ताले चिन्ता लिन आवश्यक भएको बताएका छन्। भोलि आउने नेताले, सभापति हुने नेताले पार्टीको चिन्ता गर्नु, मैले पनि चिन्ता गरेको छु। सभापति शेरबहादुर देउवाले भने के भोलिका दिनमा चुनौतीसँगै अवसर छन्, चुनौतीलाई च्यालेन्ज गर्ने हो, काम गर्नु, पार्टी बलियो बनाउनु पर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 60 किलो सुन प्रकरणमा फरार रहेका चिनिया नागरिक पक्राउ परेका छन्। 60 किलो 716 ग्राम सुन तस्करी प्रकरणमा फरार रहेका एकजना चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हङकङका 55 वर्षीय मिट सिङतेसेन तेस्वेलाई पक्राउ गरेको छ। उनलाई मङ्गलबार काठमाडौँ महानगरपालिका 6 26 स्थित ठमेलमा रहेको वर्ल्डो क्यासिनोबाट पक्राउ गरिएको हो। एसपी होविन्द्र बोकाकोटीका अनुसार उनी वर्ल्डो क्यासिनोका डाइरेक्टर तथा म्यानेजर समेत हुन्। पक्राउ परेका चिनिया नागरिक सहित अन्य व्यक्तिहरूले वर्ल्डो क्यासिनो मार्फत अवैध कारोबार गरेको खुलासा भएको हो। अवैध सुन कारोबारको 30 अर्ब 84 करोड 12 लाख 26,440 रुपियाँ बराबरको र 15 करोड 25 लाख बिगो कायम गरी मुद्दा दायर गरेको थियो। मुद्दामा फरार रहेका उनलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। उनलाई बिहिबार पूर्वपक्षका लागि थुनामा पठाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई बङ्गलादेश बनाउने होडबाजीमा नेपालका शीर्ष नेताहरू देखिएका छन्। शान्ति प्रक्रिया पछिको 18 वर्षमा 14वटा सरकार बनेका छन्। प्रधानमन्त्रीमा ओली, दाहाल र देउबाकै अनुहार देखिएको छ। 2063 सालको परिवर्तनपछि 18 वर्षमा 14 सरकार बन्दा 11 सरकारमा माओवादी थियो। पछिल्लो पटक सरकार छोडेको 40औं दिनमा माओवादी अध्यक्ष दाहालले सांसद र त्यस यता सडकमा दोहोऱ्याइरहेका छन्। नेपाल श्रीलङ्का र बङ्गलादेश हुन बेर छैन। उता सांसदको 2/3 मतसहित ओली प्रधानमन्त्री भएको 2 महिना पुगेको छैन, तर सरकारलाई चौतर्फी घेराबन्दी गरिएको भन्दै उनले प्रतिवादमा उत्रन आफ्ना कार्यकर्ता र सहयोगी दलका नेताहरूलाई आग्रह गरिरहेका छन्। दर्शकवृन्द, शीर्ष नेताहरू जो दशकौंदेखि सत्ता र शक्तिको केन्द्रमा छन्, उनीहरूले नै कुशासन बढेको भन्दै नेपाल पनि बङ्गलादेश हुन सक्ने चेतावनी दिन थालिसकेका छन्। लगातार 17 महिना प्रधानमन्त्री रहेर विपक्षी कित्तामा पुगे लगत्तै माओवादी अध्यक्ष दाहाल पुष्पकमल दाहाल प्रचण्डले नेपाल बङ्गलादेश र श्रीलङ्काको हालतमा पुग्न सक्ने चेतावनी दोहोऱ्याइरहेका छन्। उता सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि व्यवस्थामाथि आक्रमण हुन थालेको भन्दै प्रतिवादमा उत्रन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। जनता तर्साउने यो प्रतिस्पर्धी बीच सार्वजनिक सेवा प्रवाहको विषय भने ओझेल परेको छ। श्रीलङ्कामा 2 वर्षअघि आर्थिक सङ्कट आएको थियो। मूलत महँगी र उपभोग्य सामानको अभावबाट पिल्सिएका जनता सडकमा मात्र उत्रिएनन्, राष्ट्रपतिको निवास नै नियन्त्रणमा लिएका थिए। राष्ट्रपति गोटाबाय राजपक्षेले देश छाडेर भाग्नु परेको थियो। आर्थिक र राजनीतिक सङ्कटका कारण श्रीलङ्काका राष्ट्रपति देश छोडेको 2 वर्षपछि दक्षिण एसियाकै अर्को राष्ट्र बङ्गलादेशमा यस्तै घटना दोहोरिएको थियो। त्यहाँका प्रदर्शनकारीहरूले साउन 21मा प्रधानमन्त्री शेख हसिनाको निवास नियन्त्रणमा लिएका थिए। प्रदर्शनकारीहरूले निवासमा छिर्नु बाहेक केही बेर अघि मात्रै राजीनामा दिएर हेलिकप्टर चढी देश छाडेकी हसिना भारतको शरणमा पुगेकी थिइन्। श्रीलङ्कामा 1.5 दशकदेखि राजपक्षेले परिवारको शासन गरिरहेको थियो भने त्यस्तै बङ्गलादेशमा हसिना पनि 16 वर्षभन्दा बढी समयदेखि लगातार सत्तामा थिइन्। तर उनीहरूको मनमौजीले आक्रोशित जनताले दुवै देशका शासक भगाएका थिए। त्यसयता नेपाली राजनीतिमा पनि श्रीलङ्का र बङ्गलादेशको चर्चा भइरहेको छ, तर यहाँ नागरिक समाजभन्दा बढी शासनको केन्द्रमै बसेका व्यक्तिहरूले यो भ्यास चर्चामा लिएका छन्। सशस्त्र द्वन्द्व त्यागेर 2063 सालमा शान्ति प्रक्रियामा आएको 18 वर्ष यता माओवादी लगातार सरकारमा छ। माओवादीबाट दाहाल स्वयं 3 पटक र बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री भइसकेका छन्। माधव कुमार नेपालका पालामा 20 महिना, सुशील कोइरालाका पालामा 20 महिना र अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकार बने यता 2 महिना मात्रै माओवादी प्रतिपक्षमा रहेको छ। कथम कदाचित देश श्रीलङ्का वा बङ्गलादेशकै हालतमा पुग्ने अवस्था आए त्यसका प्रमुख जिम्मेवार मध्ये माओवादी अध्यक्ष दाहाल पनि हुने राजनीतिक विश्लेषकहरूको भनाइरहेको छ। तर आफ्नो जिम्मेवारीलाई चटक्कै बिर्सेर उनले भदौ 11मा प्रमुख प्रतिपक्षी दलका नेताका लागि विशेष समय लिएर बोल्दा श्रीलङ्का र बङ्गलादेश सम्झिएका थिए। दर्शक महानुभावहरू, त्यसपछिका भाषणहरूमा पनि उनले उही कुरा दोहोऱ्याएका छन्। सुर्खेतमा उनले सरकारले 2/3 बहुमतको घमण्ड देखाए बङ्गलादेश र श्रीलङ्काको हालतमा पुग्ने चेतावनी दिएका छन्। अर्कोतर्फ प्रधानमन्त्री ओली पनि त्यत्तिकै डराएका छन्, डरकै प्रवर्धन गरिरहेका छन्। संविधान संशोधन गर्ने सम्मको एजेन्डा लिएर प्रधानमन्त्री बनेका ओलीले सांसदमा 2/3 भन्दा बढीको समर्थन पाएका छन्। तर 2 महिना पुग्दा नपुग्दै उनले सरकारलाई घेराबन्दी गर्ने, अस्थिरता निम्त्याउन र व्यवस्थामा चुनौती दिन तथा पार्न खोजिएको भन्दै त्यस विरुद्ध तयार हुन पार्टीका बैठकमा निर्देशन समेत दिने गरेका छन्। देशका नेताहरूले बिगारेको देशबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकवृन्द, यसैबीच यता दिपेश पुनले एकजना अध्यक्षका उम्मेद्वारलाई बन्धक बनाएको आरोप लागि छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका केन्द्रीय महासचिव दिपेश पुनले गर्दा प्राविधिक शिक्षा विशेष जिल्ला समितिको तेस्रो जिल्ला सम्मेलनमा भाँड भैलो भएको छ, जसका कारण नयाँ नेतृत्व चयनका लागि थापाथली क्याम्पसमा तय भएको पूर्व निर्धारित निर्वाचन कार्यक्रम नै अनिश्चितकालीनका लागि स्थगित भएको छ। पुरानो नेतृत्वमा एकजना अध्यक्षका उम्मेद्वारलाई नै बन्धक बनाइएको आरोप लागेको छ। अध्यक्षका सशक्त उम्मेद्वार सुगम ढकाललाई दिउँसोदेखि पुनसहितले बन्धक बनाएको दावी गर्दै एक नेताले आफूले अहिलेसम्म उसलाई सम्पर्क गर्न नसकेको बताएका थिए। ढकालको फोन अफ छ, कसैलाई सम्पर्क गराइएको छैन। उनी र निर्वाचन समिति र अध्यक्ष मण्डलका एक एक सदस्य नआएपछि निर्वाचन नै हुन सकेन। सचिवालयले लगतले बोलाएर थापाथलीकै एक रेस्टुरेन्टमा ढकाल गएका थिए। त्यसपछि बन्धक बनाइयो। रातिसम्म अवस्था पत्तो लागेको छैन, एक नेताले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः रस्साकसी बीच धरारा पनि सञ्चालनमा आउने भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले कि केपी शर्मा ओलीले धरहरा सञ्चालन गर्ने भन्ने बारेमा रस्साकसी चलेको थियो। यसैबीचमा धरहरा असोज 3 गतेदेखि सञ्चालनमा आउने भएको छ। सरकारले धरहरालाई असोज 3 गतेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले काठमाडौँको सुन्दरा स्थित नवनिर्मित धरहरालाई आगामी असोज 3 गतेदेखि अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। संविधान दिवसको अवसर पारेर धरहरा अस्थायी रूपमा सञ्चालन ल्याउने निर्णय गरिएको छ। ती मन्त्रीले भने 2072को भूकम्पले भत्किएपछि धरहराको पुनर्निर्माण गरिएको थियो। पछिल्लो समय धरहराबारे पनि बालेन्द्र शाह बालेन्द्र केपी शर्मा ओलीबीच भनाभन हुँदै आएको थियो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, मलेसिया पुगेर फर्किएको नेपाल प्रहरीको टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणमा आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारण ब्रिफिङ गर्दै रवि लामिछाने भएको डरलाग्दो खुलासा गरेको छ। मन्त्रालय उच्च स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर सहित मलेसिया गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यसक्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। रवि लामिछानेले उपप्रधानमन्त्री एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री फैसिदुन नासुतिन इस्लामसँग टेलिफोन कुराकानी गरेका थिए। त्यसक्रममा उनले जीबी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीहरूले सार्वजनिक गरेका थिए। उहाँहरूबीच के के कुराकानी भएको थियो थाहा भएन, प्रहरीको भनाइ उद्धृत गर्दै मलाई मन्त्रालय स्रोतले भन्यो। तर रवि लामिछानेले माननीयज्यूले मन्त्री स्तरमा कुरा गरेपछि यो विषय प्रहरीको तहबाट बाहिर पुग्यो भन्ने सन्देश मलेसियाका अधिकारीहरूबाट पाएको नेपाल प्रहरीबाट ब्रिफिङ भएको छ। मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो मन्त्रीज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो भयो, नेपाल प्रहरी स्रोतले भनेको छ। अहिले एकदमै बलियो कूटनीतिक र उच्चस्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोल नेसनल कन्ट्रोल ब्युरो एनसीबीका अधिकारीहरूसँग भेट गरेका थिए। त्यसक्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको बताइएको छ। प्रहरी अधिकृतले गरेको ब्रिफिङ अनुसार एनसीबी मलेसियाका अधिकारीहरूले त्यसक्रममा राईको विषय आफूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। मन्त्री स्तरमा कुरा भइसकेकाले हामीले केही गर्न सक्ने स्थिति छैन, एनसीबी मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो। त्यही त्यहाँबाट मात्रै यो विषय टुङ्गो लाग्न सक्छ, नेपाल प्रहरीका एक उच्च अधिकारीले पनि भने कुराकानी गर्दै भने राई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको सामान्यबाट मात्र टुङ्गो लाग्न सक्ने बताएका छन्। मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्दथ्यो, तर अघिल्लो मन्त्रीज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो भयो। उनले भने अहिले एकदमै बलियो कूटनीतिक र उच्चस्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको प्रहरीले बताएको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा चितवन र काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीको ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस जारी छ। रेड नोटिस जारी हुँदा इन्टरपोलका सदस्य रहेका 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्ति देखिए एनसीबीले नोटिस जारी गर्न सिफारिस गर्ने मुलुकलाई खबर गर्दछ। इन्टरपोलको नोटिस कुनै देशका लागि बाध्यकारी भने हुँदैन। नेपालमा सर्वसाधारणले बचत गरेको रकम लिएर राई मलेसिया My second home सरकारी योजना अनुसार क्वालालम्पुरमा नेचर हब इन्टरनेसनल नामक कम्पनी चलाइरहेका थिए। यो योजना अनुसार विदेशी लगानी लिएर जाँदा उनी त्यहाँ सुरक्षित र ढुक्क भएर बसिरहेका थिए। एक प्रहरी अधिकृतले भने राईले क्वालालम्पुरको देसा पाण्डनमा अपार्टमेन्ट नै खरिद गरेर बसेका थिए। तर मलेसिया पुगेर फर्किएको टोलीको भनाइमा भने पछिल्लो समय राईले त्यो अपार्टमेन्ट पनि छाडिसकेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय उनी मलेसिया र सिङ्गापुर सीमा नजिक एउटा टापुमा बस्न थालेको सूचना टोलीले ल्याएको छ। पछिल्लो लोकेसन थाहा भयो, तर ल्याउन सक्ने स्थिति नभएकाले त्यहाँ पुगेर थप केही बुझ्ने वा रेकी गर्ने स्थिति भएन। स्रोतले भने मलेसियाको प्रहरीले यो विषय अब आफूहरूको हातमा नभएको स्पष्ट पारेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता न्यायालयलाई धन्यवाद दिँदै नेकपा एमालेका युवा नेता महेश बस्नेतले फसाउने षड्यन्त्र असफल भएको बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका नेता महेश बस्नेतले आफूमाथि लागेको मुद्दामा अदालतले गरेको निर्णयप्रति आभारी रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया व्यक्त गर्दै बस्नेतले न्यायालयप्रति आभारी रहेको बताएका हुन्। उनले आफू विरुद्ध कोलो कल्पित घटना बनाएर परिचालित पात्रले मुद्दा दायर गरेकोमा न्यायालयले न्यायिक निर्णय गरेको जनाएका छन्। यस्तै उनले आफ्नो राजनैतिक तथा सामाजिक जीवन सकाउने खोज्नेहरूलाई अदालतको निर्णयले पराजित गराइदिएको पनि बताएका। उनले भनेका छन्, विगत 9 महिनादेखि शत्रुहरू दृश्य र अदृश्य ढङ्गले मेरा विरुद्ध खनिएका थिए। एउटा परिचालित पात्र उचालेर कलोकल्पित घटना बनाएर मेरो विरुद्ध राजनीतिक र सामाजिक जीवन समाप्त पार्ने ढङ्गले गलत नियतका साथ दर्ता भएको जाहेरी अनुसन्धानको क्रममा भ्रामक झुट्टा कलोकल्पित भएको पुष्टि भए पश्चात सरकारी वकिल कार्यालय काठमाडौँले तामेली राख्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध उच्च अदालत पाटनमा परिचालित पात्रले रिट दर्ता गरेकोमा सुनवाईको क्रममा आज उक्त रिट खारेज भएको छ। मेरो व्यक्तिगत सामाजिक राजनीतिक जीवन सकाउनका लागि परेका शत्रुहरू पराजित भएका छन्। सम्मानित उच्च अदालत पाटनले म माथि न्याय दिएको छ। न्यायालयप्रति हार्दिक आभार प्रकट गर्दै यो बीचमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो बताएका छन्। उनीमाथि बलात्कार गरेको आरोप लागेको थियो। दर्शक महानुभावहरू, यता भने उपसभामुख इन्दिरा राणा मगर विरुद्ध 2/3 जुटाउने जिम्मा गृहमन्त्री रमेश लेखकलाई दिइएको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगर विरुद्ध 2/3 मत जुटाउने जिम्मा गृहमन्त्री समेत रहेका नेता रमेश लेखकलाई दिएको छ। पदीय मर्यादा विपरीत असम्बन्धित व्यक्तिलाई अमेरिका लाने उद्देश्यले पत्र लेखेकी उपसभामुख इन्दिरा राणा मगर विरुद्ध 2/3 मत पुर्याउने जिम्मा पार्टीले गृहमन्त्री रमेश लेखकलाई दिएको प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिएका छन्। उपसभामुख राणाले आफ्नो गल्ती स्वीकार गरी राजीनामा नदिए अन्य सत्ता गठबन्धनमा रहेका र नरहेका दलसँग संवाद गरेर 2/3 अङ्कगणित जुटाउन पार्टीका तर्फबाट गर्ने पहल गर्ने जिम्मेवारी लेखकले पाएका हुन्। काङ्ग्रेसबाट अन्य दलसँग सामान्यको जिम्मा गृहमन्त्रीलाई दिएको छ, प्रमुख सचेतक घिमिरेले बताएका छन्। बुधबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकपछि सभापति देउवाले सत्ता गठबन्धन निर्माण गर्ने नेतृत्व गरेका लेखकलाई नै उपसभामुख राणा विरुद्ध सत्ता गठबन्धनले लगाउने तयारी गरेको महाभियोगमा 2/3 अङ्कगणित पुर्याउने जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। यसैबीच उपसभामुख राणाले अर्को देशसँगको सम्बन्धका विषयमा गर्नै नहुने काम गरेकाले मार्ग प्रस्तुत गर्नुपर्ने भन्दै सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकालेको छ। उपसभामुख इन्दिरा राणा मगरले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई सन् 2023 फेब्रुअरी 26मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजिओ CSW 67 कार्यक्रममा आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन पत्र लेखेकी थिइन्। राणाको पत्रमा आफूसहित सबैका लागि कार्यक्रम महत्त्वपूर्ण भएको र संयुक्त राष्ट्रसङ्घबाट आएको निम्तोलाई उच्च प्राथमिकतामा राखेको समेत उल्लेख गरेको, तर उनले अन्तर्वार्ताको समय मिलाइदिन आग्रह गरेका व्यक्तिहरू त्यो कार्यक्रमसँग कुनै साइनो नभएका परेपछि विवाद भएको बताइएको छ।
275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईका लागि 184 मत आवश्यक पर्दछ। अहिले काङ्ग्रेससँग 88, नेकपा एमालेसँग निलम्बित सांसद टोपबहादुर रायमाझी र सभामुख देवराज घिमिरे बाहेक 77 मत छ। दुई दलको जोड्दा 165 पुग्छ। सत्तामा 7 सिट भएको जनता समाजवादी पार्टी, 4-4 सिट भएका लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी छन् भने सरकारलाई 6 सिट भएको जनमत पार्टी र 5 सिट भएको जनता समाजवादी पार्टी नेपालले समर्थन गरेका छन्। एमाले बाहेकका यी दललाई महाभियोगको पक्षमा मतदान गर्ने वातावरण गर्ने जिम्मेवारी काङ्ग्रेसले दिएको बताइएको छ। गृहमन्त्री लेखकको सचिवालयका अनुसार लेखकले आजबाट दलहरूसँग अनौपचारिक रूपमा छलफल गर्ने बताइएको हो। दर्शक नेता भने काण्डै काण्डको सरकारले भाग खोज्न उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउने प्रपञ्च रचिरहेको छ। भ्रष्टाचारीको आरोप खेपिरहेको सरकारले यति बेला सोझा साझालाई निमिट्यान्टै पार्ने र साना दलहरूलाई पत्ता साफ गर्ने रणनीति लिएको भन्दै चर्को आलोचना पनि भएको।